झण्डै 2/3 सांसदको हस्ताक्षर तयार, विश्वासको मत लगतै राष्ट्रपतिलाई बुझाइने। झलनाथको सर्पपालनमा भ्रष्टाचार, मधेसका पूर्व अर्थमन्त्री यादवलाई 9 वर्ष 1 महिना कैद सजाय। काठमाडौँका मुख्य बजार क्षेत्रमा सटरहरू खाली, जताततै टु लेट सटर। असार 26 गतेदेखि पृथ्वी राजमार्गको नौबिसे मलेखु सडक खण्ड हरेक दिन राति बन्द गरिने। बालेनलाई नगर सदस्यको सुझाव, फेसबुकबाट नेतालाई गाली गरेर तपाईँको हैसियत बढ्दैन। यस वर्ष कञ्चनपुरमा भएको वर्षा नेपालको इतिहासमै ठूलो, मौसम विभागको भनाई। 584 म्यानपावर कम्पनी खारेज, वैदेशिक रोजगारीमा कामदार पठाउन रोक, कोही अलमल हुनु पर्दैन, अब 76 2कै सरकार बन्छ, शेखर कोइराला। काङ्ग्रेस गठबन्धनका बेला पुष्पकमल दाहाल सरकारलाई टिकाउन प्रयोग भएको समाजवादी मोर्चा ब्यौताउने तयारी। काठमाडौँ महानगरको आर्थिक वर्ष 81-82 को बजेट सर्वसम्मतले पारित। रासपा नेता कार्की लेख्छन्, मुकुल क्लबबाट बाहिरिएकोमा बधाई सभापतिज्यू। 5 दिनदेखि अवरुद्ध कर्णाली राजमार्ग पुनः सञ्चालनमा। पहिरोमा पुरिएर एकजनाको मृत्यु, 3 जना उद्धार। काठमाडौँ महानगरले कपनमा खोला खोतल्यो त्यसै छाड्यो। झापामा 76 घर डुबान, मेचीको बाढीले पिलर सहितको फेन्सिङ तार बगायो। सुनकोशी कमला र बागमती नदीले सतर्कता तह पार गर्यो, सजग रहन आग्रह। र देशका समस्या सम्बोधन गर्न काङ्ग्रेस एमाले एक भयौँ, सांसद महतको भनाई लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द नमस्कार, इन्फो खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजका पनि मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीहरू उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक र एउटा कमेन्ट अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र सँगै आउने बेल आइकनलाई थिच्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, अब सुनौ पूरा समाचार। प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मत नपाए संविधानको धारा 76 को उपधारा 2 की 3 अनुसार सरकार गठन हुन्छ भन्नेमा बहस जारी छ। तर नेपाली काङ्ग्रेस र नेकपा एमाले नयाँ सरकार उपधारा 2 अनुसारको नै हुने भन्दै कम्तीमा 178 सांसदको हस्ताक्षर तयार गरेका छन्। ती सांसदहरूको हस्ताक्षरसहित धारा 76(2) अनुसार सरकार गठनको दावी गरिने काङ्ग्रेसका एक पदाधिकारीले जानकारी दिएका छन्। काङ्ग्रेससँग नयाँ सहमति गरेपछि एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। सरकारलाई समर्थन गर्ने ठूलो दलले साथ झिकेपछि अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डले आगामी 28 गते प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। त्यस्तै अर्को समाचार, पृथ्वी राजमार्ग अन्तर्गतको नौबिसे मलेखु खण्ड रातको समयमा बन्द गरेर निर्माण कार्य गरिने भएको छ। असार 26 गते शुक्रबार, असार 26 गते बुधबारदेखि साउन 9 गतेसम्म हरेक दिन बेलुका 10 बजेदेखि बिहान 3 बजेसम्म राजमार्ग बन्द गरिने गरी पुलको बिम राख्ने कार्य गर्न लागि चारवटा खोलाका पुलहरूमा बिम राख्ने कार्य गर्नुपर्ने भएकाले रातको समयमा बन्द गरेर काम गर्न लागि नागढुङ्गा मुगलिन सडक योजना पूर्वी खण्डका योजना प्रमुख ईश्वरबहादुर रिजालले जानकारी दिएका छन्। उक्त सडक खण्डमा पर्ने गणेश खोला, जाङडुङ, खेस्टे र पोखरे खोलाका पुलहरूको गडर लन्चिङ कार्य सुरु गर्न लागि छ। चारवटामा बिम राख्नुपर्ने र समय लाग्ने भएकाले राजमार्ग बन्द गरेर निर्माण कार्य गर्न लागि उनले बताए। एम्बुलेन्स र सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक अन्य सवारी साधन पूर्ण रूपमा बन्द रहनेछन्। राजमार्ग भएर यात्रा गर्ने सवारी साधनलाई वैकल्पिक मार्गको रूपमा गल्छी, विदुर, छहरे, चोखा सडक प्रयोग गर्न आग्रह गरिएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्षको बजेट सर्वसम्मतले पारित भएको छ। मङ्गलबार बसेको 15औं अधिवेशनको 5औं बैठकले आगामी आर्थिक वर्षको बजेट पारित गरेको महानगरका मेयर बालेन्द्र शाहले घोषणा गरे। आगामी आर्थिक वर्षमा महानगरले 10वटा गौरवको योजना र 25वटा स्वर्णिम योजना समावेश गरेको छ। महानगरले आगामी आर्थिक वर्षका लागि 25 अर्ब 70 करोड 63 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। बजेट पारित गर्नुअघि छलफल चलाइएको बताइएको छ। मङ्गलबार दिउँसो 4 बजेदेखि सुरु भएको उक्त बैठकले आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पनि सर्वसम्मतले पारित गरेको छ। त्यस्तै यता सिन्धुली स्थित 3 ठूला नदीहरूमा आएको बाढीले सतर्कता तह पार गरेको छ। मङ्गलबार सुनकोशी, कमला, बागमती नदी र चदाहा खोलामा आएको बाढीले सतर्कता तह पार गरी खतरा तहमा पुगेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। लगातार परेको पानीसँगै नदीहरूमा आएको बाढीले खतराको तह पार गर्ने अवस्थामा पुगेकाले नदी तटीय क्षेत्र लगायत डुबान हुने क्षेत्रमा उच्च सतर्कता अपनाउन भनिएको छ। विभागका जलविद भीमलाल पाण्डेका अनुसार 3.5 मिटरसम्मको बाढीलाई खतराको तह मान्ने गरिन्छ। कमला नदीमा आएको बाढीका कारण सिन्धुलीको कमला नदी तटीय क्षेत्र, दुधौलीको मैनी, बेलसोत, निपाने, हतपते, चाँदी, हर्साही, सिरथोली लगायतका क्षेत्र जोखिममा परेका छन्। यी क्षेत्रमा डुबान हुन सक्ने भन्दै सतर्कता अपनाउन अनुरोध गरिएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नयाँ सरकार संविधानको धारा 76 को उपधारा 2 अनुसार बन्ने दावी गरेका छन्। जोरपाटीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै काङ्ग्रेस र एमाले मिलेर देशलाई स्थायित्व दिनुपर्छ भनेर आफूले उठाएको मुद्दाले सार्थकता पाएको बताए। यसबारे उनको भनाई जस्ताको त्यस्तै। काङ्ग्रेस र एमाले मिलेर आलोपालो सरकारको नेतृत्व गरेर जाने कुरा गरेका छौँ र 28 गते प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भन्नुभएको छ। उहाँलाई संविधानले दिएको अधिकार हो। मिडियाहरूमा धेरै कुरा आइरहेको छ। संविधानको धारा 76 को 2 अनुसार सरकार हुन्छ कि 3 अनुसार भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यसमा अलमल हुने काम छैन। अब बन्ने सरकार क्षेत्र 2 कै सरकार हुन्छ। यहाँ धेरै मिडियाहरूले मजा लागेको हो वा के हो मैले बुझ्न सकेको छैन, तर अब बन्ने सरकार संविधानको धारा 76 को उपधारा 2 कै हुन्छ। यो विषयमा मैले अस्ति केही कुरा राखेको थिएँ, तर केही कुरा बङ्ग्याइदिनु भयो। शेखर त 76 3 को सरकार खोजिरहेको हो कि भन्ने आशंका बाहिर गयो, तर मैले त 7-8 महिना अघिदेखि नै काङ्ग्रेस एमाले मिल्नुपर्छ भन्दै आइरहेको थिएँ। त्यसमा अस्थिरता निम्तिएको छ, सरकार चेन्ज भएको भइरहेको छ, उनले भनेका थिए। त्यस्तै जल तथा मौसम विज्ञान विभागका अनुसार सुनकोशी नदीमा समेत पानीको सतह बढेका कारण सुनकोशी गढतिर क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन भनिएको छ। त्यस्तै बागमती नदीमा भने बाढीको जोखिम कायमै रहेको बताइएको छ। सिन्धुलीमा लगातार वर्षा हुँदा कमला, बागमती र सुनकोशी नदीका साथै मरिण, रोसी, चदाहा खोलाको बाढीको कारण नदी तटीय क्षेत्रका बस्तीहरू जोखिममा पर्ने गरेका छन्। त्यस्तै अर्को समाचार, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको नाममा स्थापित स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भ्रष्टाचारमा दोषी ठहर गरेर मध्य प्रदेशका पूर्व अर्थमन्त्री विजय कुमार यादवलाई 9 वर्ष 1 महिना जेल सजाय हुने भएको छ। दोषी ठहर गर्दै यादवलाई 3,59,66,600 रुपियाँ हुने फैसला भएको बताइएको छ। यसैगरी विशेष अदालतले उनीबाट 2,35,29,386 असुल पनि गर्न पनि आदेश दिएको छ। दोषी ठहर भएका झलनाथ खनाल, स्वास्थ्य विज्ञान प्रतिष्ठानका अध्यक्ष रेवती रमण पन्त, कोषाध्यक्ष निरज भण्डारी, देवेन्द्र राईलाई झनै 88 वर्ष कैद सजाय हुने फैसला भएको छ। लालबन्दी नगरपालिकाका तत्कालीन प्रमुख मानबहादुर खड्का र मधेस सरकारका तत्कालीन सचिव प्रेमकुमार श्रेष्ठले भने सफाई पाएका छन्। त्यस्तै काङ्ग्रेस गठबन्धनका बेला पुष्पकमल दाहाल सरकारलाई टिकाउन प्रयोग भएको समाजवादी मोर्चा बिउताउने तयारी भएको छ। दाहाल सरकारबाट बहिर्गमन भएपछि विपक्षी वाम दलहरूको साझा थलोको रूपमा अघि बढाउन छलफल भइरहेको छ। एमाले काङ्ग्रेस एमाले गठबन्धन सरकार विरुद्ध संसद र सडकमा उभिने गरी दाहाल र एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले मोर्चालाई सक्रिय गराउने तयारी थालेका छन्। काङ्ग्रेस एमाले गठबन्धन बनेपछि माओवादी र एकीकृत समाजवादी विपक्षी दलको हैसियतमा रहनेछन्। त्यसपछि मोर्चाले काङ्ग्रेस एमाले सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने नेताहरूको दाबी रहेको छ। पहिलो र दोस्रो ठूलो दल काङ्ग्रेस र एमाले सहित करिब 2/3 गठबन्धन नजिक रहेको बलियो सरकार विरुद्ध मोर्चाबन्दी गर्ने र दाहाल र नेपालको तयारी रहेको छ। काङ्ग्रेसलाई दबावमा राख्न, दाहाल सरकार बलियो बनाउन र माओवादी केन्द्र, एकीकृत समाजवादी, तत्कालीन जनता समाजवादी नेपाल र संसद बाहिर रहेको नेपाल कम्युनिस्ट पार्टी मिलेर समाजवादी मोर्चा बनेको थियो। त्यस्तै यता 5 दिनदेखि अवरुद्ध भएको कर्णाली राजमार्ग पुनः सञ्चालनमा आएको छ। मङ्गलबार दिउँसो 2:15 बजेबाट सडक पुनः सञ्चालनमा आएको सडक डिभिजन कार्यालय जुम्लाले जानकारी दिएको छ। अविरल वर्षाका कारण कालीकोट जिल्लाको दहीखोला मानमा सडक खण्डमा पहिरो जाँदा सडक अवरुद्ध भएको थियो। पहिरोका कारण आएका ठूला ठूला झुङ्गाहरू पन्साएर सडक खुलाइएको हो। यो कामका लागि हेभी इक्विपमेन्ट डिभिजन नेपालगञ्जबाट खटाइएको व्हील एक्सकाभेटर, ब्रेकर र ब्याको लोडर मेसिन तथा सडक डिभिजन सुर्खेतबाट थप एकवटा ब्याको लोडर मेसिनको प्रयोग गरिएको थियो। त्यस्तै फेसबुकबाट स्थगन भएको काठमाडौँ नगरसभाको 15औं अधिवेशनले नीति तथा कार्यक्रम पारित गर्दा नगरसभा सदस्यहरूले मेयर बालेन्द्र शाहलाई अरूको पनि सम्मान गर्न सुझाव दिएका छन्। मंगलबारको नगरसभा अधिवेशनमा मेयरले दिएको समयमा बोल्दै नगरसभा सदस्य शर्मिला परियारले नगरसभा स्थगन र सञ्चालन फेसबुकबाटै गर्ने हो अबदेखि भनेर प्रश्न गरिन्। उनले सामाजिक सञ्जालबाटै नगरसभा चलाउन लागेको हो कि भनेर मेयरलाई प्रश्न गरेकी हुन्। वडा नम्बर 3बाट निर्वाचित दलित महिला सदस्य परियारले मेयर शाहले सम्मानित नेताहरूलाई बिना प्रमाण सामाजिक सञ्जालबाट गाली गलोज गर्दा महानगरकै गरिमा कमजोर बनिरहेको बताइन्। उनले भनिन्, बिना प्रमाण कसैलाई गाली गलोज गर्नु अघि म कुन हैसियतमा छु भन्ने पनि बुझ्नुपर्छ। प्रमुखज्यू, तपाईँले आफू राम्रो देखिनका लागि अरूलाई नराम्रो देखाउन पर्दैन। नगरसभाको गरिमा अरूलाई गाली गलौज गरेर सामाजिक सञ्जालबाट आरोप लगाएर बढ्ने पनि होइन। सम्मानित नेताहरूलाई गाली गरेर तपाईँको हैसियत बढ्दैन। पछिल्लो समय मेयर शाहले फेसबुकबाट काङ्ग्रेस र एमालेमाथि आरोपित गर्दै नगरसभा स्थगित गरेका थिए। उनले लगातार एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आरोप लगाइरहेका छन्। त्यस्तै त रुकुममा पहिरोमा पुरिएर एकजनाको निधन भएको छ। रुकुम पूर्वी जिल्लाको सिस्ने गाउँपालिका एक दल्ली गैरामा अविरल वर्षाका कारण पहिरोमा परेर एकजनाको निधन भएको हो। 3 जनाको उद्धार भएको छ। सशस्त्र प्रहरीका सहप्रवक्ता जीएसपी शैलेन्द्र थापाका अनुसार सोही ठाउँको सल्ली बिसैनी घर भएर दल्ली गैरा गोठमा सुतिरहेको अवस्थामा पहिरो जाँदा 7 वर्षीय सङ्गम बुढाको निधन भएको हो। पहिरोमा पर्नुभएका 40 वर्षीय कर्णबहादुर बुढा, 38 वर्षीय गम्मा बुढा र 9 वर्षीय तिलसरा बुढा गम्भीर घाइते हुनुहुन्छ। घटनाबारे जानकारी पाउन साथ सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म रुकुम पूर्व, नेपाल प्रहरी र स्थानीय बासिन्दाले उद्धार गरी उपचारको लागि जिल्ला अस्पताल रुकुम पूर्वतर्फ पठाएका थिए। त्यस्तै यता वैदेशिक रोजगार विभागले एकैपटक 584 म्यानपावर कम्पनी खारेज तथा कारोबार रोक्का गरेको छ। वैदेशिक रोजगार विभागमा दर्ता भई इजाजत पत्र लिएका तर वैदेशिक रोजगार ऐन विपरीत काम गर्ने 584 म्यानपावर कम्पनी विभागले खारेज तथा कारोबार रोक्का गरेको हो। वैदेशिक रोजगार ऐनमा म्यानपावर कम्पनीले स्वीकृति नलिई कामदार पठाएका, नाबालिगलाई वैदेशिक रोजगारमा पठाएका, सरकारले खुला नगरेका मुलुकमा कामदार पठाएका, लिखत वा प्रतिवेदन लुकाएमा वा हेरफेर गरेका कम्पनी खारेज तथा कारोबार रोक्का गरिएको विभागका महानिर्देशक जन्जुराज घिमिरेले बताएका छन्। उनका अनुसार अनुमति बिना शाखा कार्यालय खोलेका, विज्ञापन प्रकाशन नगरेका, छनौट सूची प्रकाशन नगरेका, रकम फिर्ता गर्न वा क्षतिपूर्ति दिन इन्कार गरेका पनि खारेज तथा कारोबार रोक्कामा परेका बताइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका केन्द्रीय सदस्य गणेश कार्कीले पार्टी सभापति रवि लामिछानेले मुकुल क्लबबाट बाहिरिएको टिप्पणी गरेका छन्। राजसभा केन्द्रीय समिति बैठकले मंगलबार निलम्बित महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकाललाई बर्खास्त गरेपछि केन्द्रीय सदस्य कार्कीले यस्तो टिप्पणी गरेका हुन्। हात्ती बाँधिएको देख्दा छक्क पर्थे, सोच्थे यति सानो सिक्रीमा कसरी हात्ती बाँधिएर बस्न सक्छ। कार्कीले सामाजिक सञ्जालमा लेखेका छन्, यस्तै कुरा म राजसभामा देख्थेँ। पार्टीको आन्तरिक जीवनमा महामन्त्रीसँग सभापति यसरी नतमस्तक हुनुको कारण खोज्दै भेट्दिनथेँ। विधानअनुसार स्वतन्त्र भएर महामन्त्रीलाई काम गर्न दिनुपर्ने र त्यसको स्वामित्व लिनु नै सभापति लामिछानेका लागि सही हुने आफूले महसुस गर्ने गरेको कार्कीले लेखेका छन्। अगाडि लेखेका छन्, तर महामन्त्रीप्रतिको असीमित लगावले यस्तो मात्र देखिन्न थियो। सभापतिलाई सिक्रीमा बाँधिएको हात्ती जस्तो देखिन्थ्यो। पार्टीभित्रको त्यो सिक्री आज टुटेको कार्कीको टिप्पणी रहेको छ। बन्द कोठाको चुक्कुल खुलेको छ। मुकुल क्लबबाट निस्किएर पूर्ण रूपमा स्वतन्त्र हुने बाटोमा लाग्नु भएकोमा बधाई सभापतिज्यू, उनले लेखेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले समस्याहरू सम्बोधनका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले एक भएको बताएका छन्। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले गठबन्धन परिवर्तन गरिरहने, एक अर्को दलसँग मिलेर अस्थिरता निम्ताइरहने प्रविधिले देशलाई ठिक दिशामा नलैजाने भएकाले काङ्ग्रेस एमाले मिल्नु परेको उनले बताएका थिए। गठबन्धन परिवर्तन गरिरहने, कहिले एउटा दल कहिले अर्को दलको प्रविधिले देशलाई ठिक बाटोमा लगेन, आम जनताले पनि विश्वास दिन सकेन। कुरा धेरै भए काम उल्टो भयो। त्यो परिवेशमा देशका जल्दो बल्दो समस्या समाधान गर्ने हो भने दुई ठुला दल बाँकी समयमा स्थिर सरकार बनाउन हामी लागेका छौँ। उनले भने, बाँकी समयलाई स्थिरतातर्फ लैजान संविधानमा रहेका समस्या, खास गरी निर्वाचन पद्धति, समावेशिता, समानुपातिकतालाई सुनिश्चित गर्दै निर्वाचन पद्धतिलाई संशोधन गर्न सकिन्छ, त्यसले अस्थिरताका बिन्दुलाई कम गर्न सकिन्छ भनेर हामी एक ठाउँमा आएका हौँ, उनले भनेका थिए। त्यस्तै अभ्यास खेलमा नेपाल श्रीलङ्का डेभलपमेन्टसँग पराजित भएको छ। एसिया कप अघिको अभ्यास खेलमा नेपाली महिला टोली श्रीलङ्का डेभलपमेन्टसँग 33 रनले पराजित भएको हो। 15 ओभरमा छुट्याइएपछि 96 रनको लक्ष्य पछ्याइएको नेपालले 9 विकेटको क्षतिमा 63 रन मात्र बनाउन सक्यो। नेपालका लागि रुबिना छेत्रीले 17 रन बनाइन् भने सीता राणा मगरले 11 रन बनाइन्। यसअघि श्रीलङ्का डेभलपमेन्ट्सले 20 ओभरको खेलमा 8 विकेटको क्षतिमा 118 रन बनाएको थियो। श्रीलङ्का डेभलपमेन्ट्सका लागि दुलानीले 27 रन बनाइन् भने न्युथा गनाले 27 रन बनाएकी थिइन्। त्यस्तै यस वर्ष नेपालकै इतिहासमै ठूलो वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार कञ्चनपुरका दोधारा, हनुमाननगर र सुन्दरपुरमा यही असार 24 गते बिहान मापन गरिएको वर्षाले देशमा अहिलेसम्म भएका वर्षाको रेकर्ड तोडेको हो। विक्रमसम्म 2081 3 24 गते बिहान 8:45 बजे मापन गरिएको प्रारम्भिक तथ्याङ्क अनुसार 24 घण्टाको अवधिमा कञ्चनपुर जिल्लाको दोधारा वर्षा केन्द्रमा 624.624 मिलिलिटर, हनुमाननगर वर्षा केन्द्रमा 573.6 मिलिलिटर र सुन्दरपुर वर्षा केन्द्रमा 555.8 मिलिलिटर वर्षा भएको थियो। विभागले मङ्गलबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, मापन भएको माथि उल्लेखित वर्षा नेपालमा हालसम्म मापन गरिएको सर्वाधिक वर्षा हो। यसअघि मिति 2074 4 29 गते 130 हेटौडा केन्द्रबाट सबभन्दा धेरै 516.2 मिलिलिटर वर्षा मापन गरिएको थियो भने भू संरक्षण विभागको तथ्याङ्क अनुसार मिति 2050 4 5 गते मकवानपुर जिल्लाको चिस्टुङ वर्षा केन्द्रमा 5400 मिलिलिटर वर्षा मापन गरिएको जानकारी प्राप्त भएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।